दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर सांसद ज्ञानेन्द्र शाही अमेरिकाको न्युयोर्कमा पुग्दा यहाँ जनलहर उर्लेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अमेरिकामा रहेका कलाकार, बौद्धिक व्यक्तित्व र आम नागरिकसँग यतिखेर सांसद ज्ञानेन्द्र शाहीले अन्तर्क्रिया गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, कलाकारले पनि मनोरञ्जन दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। निकै नै रौनक छाएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
साह्रै बैराग लाग्न थाल्यो, जान्छु काली पार, नरौ मेरी कान्छु, मै परदेश गए नि फर्किआइजान्छु। नरौ मेरी कान्छु, मै परदेश गए नि फर्किआइजान्छु। मै परदेश गए नि फर्किआइजान्छु।
नेपालको एउटा एकदम उदाउँदो राजनीतिज्ञ भनौँ, युवा नेता, जो चाहिँ हरेक नेपाली अहिलेको लागि हरेक नेपाली युवाहरूको चाहिँ एउटा आशाको केन्द्रबिन्दु हुनुभएको छ। उहाँलाई मेरो एउटा प्रश्न भनौँ अथवा सुझाव भनौँ, अहिले जति पनि युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, ती युवाहरूको लागि, अब विदेशमा जाने, नेपालमा केही गर्छु भन्ने युवाहरूको लागि तपाईँले के सोच्नु भएको छ?
देश चलाउने हजुरहरू हो, धेरै नेताहरू आउनुहुन्छ, तपाईँको पनि कतै 84मा भोट र नोट कलेक्ट गर्न आउनु भएको हो कि साँच्चीकै नेपाललाई एकताको रूपमा चाहिँ बाँध्न आउनु भएको? मेरो प्रश्न।
हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद। अब अर्को प्रश्न अगाडि दाईलाई। अब बहिनीले दुःख गर्नु पर्यो है हाम्रो नानी। दाजु नाम सहित है।
मेरो नाम बुद्धिबहादुर लामा तामाङ हो। म स्वयम्भूको काठमाडौँमा बस्छु र मेरो प्रश्न चाहिँ यहाँलाई यो छ कि हाम्रो नेपालीहरूको बेरोजगार परिस्थितिलाई उन्मूलन गर्नको लागि हामी नेपालीहरूले नेपालमा लगानी गर्नको लागि कस्तो किसिमको ऐन र कस्तो किसिमको प्रोजेक्ट योजना यहाँले सोच्नु भएको छ र?
हजुर, नमस्ते ज्ञानेन्द्र शाहीजी। मेरो चाहिँ छोटो प्रश्न, म कृष्ण सुवेदी, म अमेरिकामा बस्न आएको 6-7 वर्ष हुन लाग्यो। हजुरलाई एउटा क्विक क्वेसन चाहिँ, राज संस्थाको विषयमा तपाईँहरू धेरै वकालत गरिरहनु भएको छ। राज संस्था फेरि फर्केर आउँदाखेरि त्यसको योजनाहरू के छ? राज संस्था फर्किसकेपछि यो यो कुराहरू हुन्छ, संरचनाहरू यसरी चेन्ज हुन्छ अथवा हाम्रो नीति नियम संविधानहरू यो संविधान हुन्छ र यो हाम्रो नीति नियमहरू हुन्छ भन्ने कुराहरू तपाईँको आधारहरू, लास्ट टाइम रविन्द्र मिश्र पनि आउनु भएको थियो, उहाँलाई पनि हामीले क्वेसन सोधेका थियौँ, तर एक्ज्याक्ट एन्सर पाउन सकेनौँ। तपाईँ जुझारु हुनुहुन्छ, तपाईँबाट यो एन्सर सुन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई विदेशी कसले बनायो? तर जसले विदेशी बनायो तिनै मान्छेलाई तपाईँहरू एयरपोर्टमा गएर फुलमालाले खादाले स्वागत गर्दै यहाँ ल्याएर कार्यक्रम गर्नुहुन्छ। धन्यवाद। नागरिकता ऐन 2063 को दफा 10 ले तपाईँलाई विदेशी बनायो, प्रमाणका साथ हो यो। नागरिकता ऐन 2063मा संसदमा दर्ता भयो, त्यसको दफा 10 ले के भन्यो भने वंशजको नागरिकता प्राप्त गरेका, चाहे जुनसुकै ठाउँमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकले विश्वको कुनै पनि देशको नागरिकता लगेका ठहरिएमा नेपालको नागरिकता स्वतः खारेज हुनेछ भन्छ। त्यो नागरिकता पास गर्ने प्रचण्डजी, बाबुरामजी, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, नारायण काजी श्रेष्ठहरू। तर तपाईँहरू त यहाँ आएर फुलमाला लाउनुहुन्छ, गगनजी आउनुभयो भने त बाजा बजाउनुहुन्छ तपाईँहरू। अनि यो हिटलरको कुखुरा होइन तपाईँहरू। मैले अस्ति एनआरएनको अध्यक्षलाई भनेको छु, एनआरएन कति राम्रो थियो पहिला हेर्नु त, आहा सबैको सार्वजनिक संस्था भन्दा अहिले पार्टीको कार्यकर्ता जस्तो भयो। त्यो भए हुनाले म तपाईँलाई अहिले के भन्न चाहन्छु भने संसारका धेरै देशहरू छन्। म आज न्युयोर्कमा आएर तपाईँलाई वाचा गरे होइन, संसदको रेकर्ड हेर्नुहोस् गएर। अस्ति नागरिकता ऐन आयो, 2063मा स्थापित भएको नागरिकता ऐनलाई संशोधन गर्ने भनेर नागरिकता ऐन आयो। त्यो नागरिकता ऐन संसदमा दर्ता गर्दै गर्दा संसदको रेकर्ड हेर्नुहोस्, एकजना म बाहेक अरू कसैले पनि संशोधन हालेन छ कि वंशजको नागरिक सदाको नेपाली हो, एकपटकको नेपाली सदाको नेपाली भनेर मैले संशोधन हालेँ। समितिमा बोलाइयो, म एकजना मात्र रहेछु। यहाँ आएर भाषण गर्ने अस्तिको नयाँ जातिहरू पनि थिएनन् त्यसमा हाले, मलाई त उल्लु भने एकजना मात्र। अनि त्यसपछि संसदको रेकर्ड हेर्नु, गृहमन्त्रीलाई राखेर मैले पाठ पढाएको छु त्यसमा, किनभने यो वंशजको नागरिकता भने कसले पाउँछ ल भन्नु त।
यहाँ जति हुनुहुन्छ तपाईँहरूका बाबुबाजेले, तपाईँहरूका पुर्खाले नेपाल भन्ने देश बनाएको हो कि होइन? हो कि होइन? हो भने हो भनौँ त। अङ्ग्रेजसँग लडेर, मुगलसँग लडेर, तिब्बतीयनहरूसँग लडेर हाम्रो देश नेपाल बनेको होइन। हाम्रो देश नेपाल के आज टेलिभिजनमा भाषण गरेर बनाए हो? हाम्रा पुर्खाले खुकुरी चलाएर, रगतको होली खेलेर संसारकै साम्राज्यवादी अङ्ग्रेजलाई घुँडा टेकेर बचेको देश हो। तर आज त्यो देशका नागरिकहरू जसका सन्तान हुन्, चाहे त्यो राई होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो लिम्बू होस्, चाहे छेत्री, ब्राह्मण, ठकुरी, दलित, त्यो जुनसुकै वर्गको नेपाल हो, त्यो चाहिँ रैथाने नेपाली हो। आज यादवको कुरा गर्नुहोस्, शाहको कुरा गर्नुहोस्, आज तिनका सन्तानलाई नेपालमा के गर्ने? रोजगारी दिएन। नेपालमा पहिला रोजगारी थिएन, कोही छ यहाँ अगाडि बोल्ने? 44वटा संस्थान थियो कि थिएन? चिनी मिल थियो कि थिएन? कपडा उद्योग थियो कि थिएन? हुँदा हुँदा त एसिया मात्र होइन, अमेरिकामा सम्म बिक्री हुने गोर्खाली टायर थियो नेपालमा। अहिले पनि पुराना मान्छेलाई गएर सोध्नुहोस्, जस्तो अहिले बोस्टनमा बस्नुहुन्छ प्रहलाद शाहलाई, प्रहलाद केसी, उहाँ सबभन्दा बढी यो क्षेत्रको नेपालको गलैँचा बेच्नुहुन्थ्यो, पस्मिना बेच्नुहुन्थ्यो। गएर अहिले कपिल अधिकारीलाई सोध्नुहोस्, जसले क्यालिफोर्नियामा साम्राज्य खडा गर्नुभएको छ, उहाँहरूले नेपालबाट कन्टेनरका कन्टेनर भ्रिकुटी कागज ल्याएर अमेरिका बेच्नुहुन्थ्यो। आज हाम्रो देश कागज कारखाना बन्द भयो, कपडा कारखाना बन्द भयो, धागो बन्द भयो, चिनी बन्द भयो, टायर बन्द भयो, रबर बन्द भयो, सारा कम्पनी फ्याक्ट्री बन्द गर्ने। अब मान्छेलाई त रोजगारी चाहियो, रोजगारी चाहिएपछि विदेश जान्छन्, विदेश गएर त्यहाँको नागरिकता लगायो भने अब उसलाई कहिले जिन्दगीभरि नेपाल नआउन दिने बनाएर, कानुन बनाएर वास्तविक नेपालीलाई विदेशी बनाउने, जो नेपालका विरुद्धमा हिजो हतियार उठायो तिनीहरूलाई नेपाली दिने, जसको नाम जन्मसिद्धका आधारमा नागरिकता दिने बनाएको यो गलत हो।
हजुर।
त्यसलाई हामीले अहिले के भनेका छौँ भने वंशजको आधारमा नागरिकता प्राप्त गरेको भनेको तपाईँहरूले बुझ्नुपर्छ यो लेभलको मान्छेले।
प्रोग्राम चलिरहेछ। म अब एकछिन यताउता मिलाएर ज्ञानेन्द्रजीले फेरि फोन मलाई जाँदैछ।
वंशजको आधारमा नागरिकता प्राप्त गरेको भनेको जसका पुर्खाले देश बनाए त्यसको सन्तानले मात्र पाउने नागरिकताको नाम हो वंशजको नागरिकता।
हुन्छ हुन्छ।
5 प्रकारको छ नेपालमा। अस्ति संविधानको त नागरिकता ऐन 2063 को संशोधन संसदमा आयो, एकजना म रहेछु, हालै समितिमा गयो, तिमी एक्लै छौ भन्यो, पास गरिदियो, हाम्रो फेल भयो। अब पछिल्लो पटक यदि राष्ट्रवादी युवाहरूले चुनाव जित्यौँ भने फेरि ल्याउँछौँ र वंशजको नागरिकता प्राप्त गरेको मान्छे सदाको नेपाली हुन्छ, संसारभरिका नेपाली नेपाली हुन्छ। त्यसका लागि तपाईँहरूले दुःख गरिदिनु पर्यो, किनभने तपाईँहरूले साथ दिनु पर्यो। आज के भएको छ ल भन्नुहोस् त, इजरायलले संसारको जुनसुकै ठाउँमा जन्मे पनि इजरायलले नागरिकता दिन्छ कि दिँदैन? स्वयं भारतले 1947 भन्दा अगाडि भारतमा जन्मेका पुर्खा र उनका सन्तानलाई नागरिकता दिन्छ कि दिँदैन? अमेरिकाले दोहोरो नागरिकता छ कि छैन? अनि कति फाइदा हुन्थ्यो हामीलाई ल भन्नु त? तपाईँहरू यहाँ 10-12 करोड पैसा कमाउनुहुन्थ्यो, 2 करोड जति नेपाल लगानी गर्नुहुन्थ्यो। ल 1 करोड एउटा कोही मान्छेले भनेको 1 लाख होइन, 1 करोड भनेको त 1 लाख होइन, 1 लाख डलर होइन, 1 लाख डलर त उबर चलाउने मान्छेले एक वर्षमा कमाउँछन् होला करिब करिब होइन, 75, 80, 1 लाखसम्म सक्छ। ल 1 लाख डलर कमाउने त 1 करोड कमायो, हरेक वर्ष 20 लाख रुपियाँ लगेर नेपालमा लगानी गर्यो भने नेपालको के तपाईँको उदोगति जान्छ त? नेपाललाई त फाइदै छ, के घाटा छ? त्यो भए हुनाले अब हामी यो विषयमा छलफल गर्नेछौँ। अब बाँकी कुरा के कसा भने अब तपाईँहरूसँग आज विशेष गरेर मैले बोल्नुभन्दा पनि तपाईँलाई जो जसलाई मलाई प्रश्न सोध्न मन छ, यो पुरा मास फोरम ओपन छ। तपाईँलाई मलाई गाली गर्न मन छ भने गाली गर्दा हुन्छ, किनभने प्रजातान्त्रिक प्रक्रियामा हामीले सुन्न सकिन्छ। त्यो भए हुनाले अहिले म यो फोरम ओपन गर्छु। तपाईँ जो जसलाई अब अलि मान्छेहरू ज्यादा हुनुहुन्छ, सबैको परिचय लगाउँला भन्ने ठानेको थिएँ मैले, धेरैभन्दा धेरै दाजुभाइहरू हुनुहुन्छ। त्यो भए हुनाले तपाईँहरूलाई मैले के भन्छु भने हात उठाइदिनु होला, हात उठाएर मलाई प्रश्न गर्नुहोस्, म त्यसको जवाब दिन्छु।
माननीय तथा राप्रपाका प्रवक्ता माननीय ज्ञानेन्द्र बहादुर शाहीको इन्ट्र्याक्सन अन्तर्क्रिया कार्यक्रमका सभापति श्री रुद्र रावज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय ज्ञानेन्द्र बहादुर शाही। संविधानले दिएको हाम्रो हकलाई, संविधानले त दिएको छ नि, एउटा राजनैतिक अधिकार बाहेकको अन्य अधिकारहरू दिएको छ।
धेरै जसोले अहिले नागरिकता पनि लिइसक्नु भएको छ, तर त्यो नागरिकता अहिले खोस्टो भएको छ, कागजको खोस्टो। त्यसको कुनै पनि नेपालको कुनै पनि कार्यालय अफिसहरूमा त्यसको मान्यता छैन। त्यही भएर म माननीय ज्ञानेन्द्र बहादुर शाहीलाई हाम्रो यस मागलाई जोरदार सदनमा उठाएर नियमावली बनाएर हामी विदेशमा बस्ने नेपालीहरूको हकहितका लागि पक्कै पनि आवाज उठाउनुहुनेछ भन्ने मागका साथ मेरो यति हो, एउटा माग हो, अरू मलाई कुनै उ छैन।
आज विशेष गरेर आज यो कार्यक्रमको यो आयोजना किन गरिएको भने न्युयोर्क त आइयो, अब अस्ति अवार्ड कार्यक्रममा आइयो, त्यसपछि चाहिँ अन्य ठाउँमा कार्यक्रम परे। हिजो राति मात्र म क्यालिफोर्नियाबाट आएँ। तपाईँहरूसँग दोहोरो संवाद नै भएन। तपाईँहरूले के कुरा चाहनु भएको थियो? अघिल्लो पटक आउँदाखेरि पनि न्युयोर्कमा हामीले दर्शन ठकुरी समाजले कार्यक्रम गऱ्यौँ, पानसको अब एकछिन सानो भेटघाट कार्यक्रम भयो, यसरी यो कार्यक्रम भयो। आज देश छोडेर तपाईँहरू आउनु भएको छ, तर दुःख लागेको छ। क्रिम क्रिम मान्छेहरू आए। अब सङ्गीत क्षेत्रका कोही संस्थाहरू, सङ्गीत क्षेत्रको कोही सङ्गीत क्षेत्रमा कसैले राम्रो काम गरेको छ भने ऊ अमेरिका आउने, खेलकुद क्षेत्रमा राम्रो गर्यो भने अमेरिकै, सबै क्रिम क्रिम मान्छेहरू देश छोड्ने लहर चल्यो। अनि देशमा चाहिँ दुई नम्बरी धन्दा गर्ने, भ्रष्टाचार गर्ने, अब आर्मीमा पनि जारी खान नसकेका, दुबई मलेसिया कतारमा गएर श्रम गर्न पनि नसक्ने, अलिकति विश्वविद्यालयमा पढ्न नसक्ने, अनि पार्टीको कार्यकर्ता बन्ने, नेताको पछाडि कुद्ने अनि देश भ्रष्टाचार गर्नेहरूको थलो बनेको छ। यो थलोको अन्त्यका लागि पनि यो अभियानले साथ दिन्छ भनेर म तपाईँहरूको अगाडि आएको छु। अहिले हामीलाई ठुलो समस्या छ। आज तपाईँ देशभन्दा कति टाढा आउनु भएको छ, तपाईँ आफ्नो कर्म गरिराख्नु भएको छ, तर आज तपाईँ अरबपति बन्नुहोस्, खरबपति नै बन्नुहोस्। हाम्रा अरबपतिहरू एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महत्तो नेपाल फर्किनुपर्ने केही कारण थियो त? पैसा त उहाँले अरबौँ कमाउनु भएको थियो। शेष अले दाई अस्ट्रेलियाको धनीमध्ये पर्नुहुन्छ, उहाँ नेपाल जानुपर्ने केही थियो? हजारौँ कर्मचारी छन्। अहिले पासाङ लामाको कुरा गर्नुहोस् त, अहिले टेक्सासमा बस्नुहुन्छ, रात दिन यो देशको लागि काम गर्छु भनेर खटिराख्नु भएको छ। यो के हुन्छ भने तपाईँले जति पैसा कमाए पनि, जति यहाँको रमाइलो भए पनि आफ्नो देशको माटो कहिले पनि बिर्सिँदैन। त्यो माटोको मायाका लागि आज तपाईँहरू जम्मा हुनु भएको छ भन्ने मलाई लाग्छ। चरा हुन्छ नि, चरी दिनभरि चरा उडेर जहाँ गए पनि बेलुकापछि फर्केर आउने गोठमै हो। चङ्गा जहाँ उडे पनि धागो डोरीमै हो। संसारको जुनसुकै ठाउँमा तपाईँ भए पनि लास्टमा हामी कहाँको भन्दा नेपालको हो। त्यो देश नबनिकन तपाईँहरूको आइडेन्टिटी बन्दैन। हामी प्रयास गरिरहेका छौँ, प्रयास गरेका छौँ। अब अघि साथीहरूले भन्नुभयो यहाँ नागरिकता विधेयक, नागरिकता विधेयकमा भन्नुभयो, तपाईँलाई विदेशी कसले बनायो? तपाईँलाई विदेशी कसले बनायो? तर जसले विदेशी बनायो तिनै मान्छेलाई तपाईँहरू एयरपोर्टमा गएर फुलमालाले खादाले स्वागत गर्दै यहाँ ल्याएर कार्यक्रम गर्नुहुन्छ। कसले बनायो तपाईँलाई? नागरिकता ऐन 2063 को दफा 10 ले तपाईँलाई विदेशी बनायो, प्रमाणका साथ हो यो। नागरिकता ऐन 2063 मा संसदमा दर्ता भयो, त्यसको दफा 10 ले के भन्यो भने वंशजको नागरिकता प्राप्त गरेका, चाहे जुनसुकै ठाउँमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकले विश्वको कुनै पनि देशको नागरिकता लगेका ठहरिएमा नेपालको नागरिकता स्वतः खारेज हुनेछ भन्छ। त्यो नागरिकता पास गर्ने प्रचण्डजी, बाबुरामजी, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, नारायण काजी श्रेष्ठहरू। तर तपाईँहरू त यहाँ आएर फुलमाला लाउनुहुन्छ, गगनजी आउनुभयो भने त बाजा बजाउनुहुन्छ तपाईँहरू। अनि यो हिटलरको कुखुरा होइन तपाईँहरू। मैले अस्ति एनआरएनको अध्यक्षलाई भनेको छु, एनआरएन कति राम्रो थियो पहिला हेर्नु त, आहा सबैको सार्वजनिक संस्था भन्दा अहिले पार्टीको कार्यकर्ता जस्तो भएको छ। त्यो भए हुनाले म तपाईँलाई अहिले के भन्न चाहन्छु भने संसारका धेरै देशहरू छन्। म आज न्युयोर्कमा आएर तपाईँलाई वाचा गरे होइन, संसदको रेकर्ड हेर्नुहोस् गएर। अस्ति नागरिकता ऐन आयो, 2063मा स्थापित भएको नागरिकता ऐनलाई संशोधन गर्ने भनेर नागरिकता ऐन आयो। त्यो नागरिकता ऐन संसदमा दर्ता गर्दै गर्दा संसदको रेकर्ड हेर्नुहोस्, एकजना म बाहेक अरू कसैले पनि संशोधन हालेन छ कि वंशजको नागरिक सदाको नेपाली हो, एकपटकको नेपाली सदाको नेपाली भनेर मैले संशोधन हालेँ। समितिमा बोलाइयो, म एकजना मात्र रहेछु। यहाँ आएर भाषण गर्ने अस्तिको नयाँ जातिहरू पनि थिएनन् त्यसमा हाले। मलाई त उल्लु भने, एकजना मात्र। अनि त्यसपछि संसदको रेकर्ड हेर्नु, गृहमन्त्रीलाई राखेर मैले पाठ पढाएको छु त्यसमा, किनभने यो वंशजको नागरिकता भने कसले पाउँछ ल भन्नु त। यहाँ जति हुनुहुन्छ तपाईँहरूका बाबुबाजेले, तपाईँहरूका पुर्खाले नेपाल भन्ने देश बनाएको हो कि होइन? हो कि होइन? हो भने हो भनौँ त। अङ्ग्रेजसँग लडेर, मुगलसँग लडेर, तिब्बतियनहरूसँग लडेर हाम्रो देश नेपाल बनेको होइन। हाम्रो देश नेपाल के आज टेलिभिजनमा भाषण गरेर बनाए हो? हाम्रा पुर्खाले खुकुरी चलाएर, रगतको होली खेलेर संसारकै साम्राज्यवादी अङ्ग्रेजलाई घुँडा टेकेर बचेको देश हो। तर आज त्यो देशका नागरिकहरू जसका सन्तान हुन्, चाहे त्यो राई होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो लिम्बू होस्, चाहे छेत्री, ब्राह्मण, ठकुरी, दलित, त्यो जुनसुकै वर्गको नेपाल हो, त्यो चाहिँ रैथाने नेपाली हो। आज यादवको कुरा गर्नुहोस्, शाहको कुरा गर्नुहोस्, आज तिनका सन्तानलाई नेपालमा के गर्ने, रोजगारी दिएन। नेपालमा पहिला रोजगारी थिएन, कोही छ यहाँ अगाडि बोल्ने? 44वटा संस्थान थियो कि थिएन? चिनी मिल थियो कि थिएन? कपडा उद्योग थियो कि थिएन? हुँदा हुँदा त एसिया मात्र होइन, अमेरिकामा सम्म बिक्री हुने गोर्खाली टायर थियो नेपालमा। अहिले पनि पुराना मान्छेलाई गएर सोध्नुहोस्, जस्तो अहिले बोस्टनमा बस्नुहुन्छ प्रहलाद शाहलाई, प्रहलाद केसी, उहाँ सबभन्दा बढी यो क्षेत्रको नेपालको गलैँचा बेच्नुहुन्थ्यो, पस्मिना बेच्नुहुन्थ्यो। गएर अहिले कपिल अधिकारीलाई सोध्नुहोस्, जसले क्यालिफोर्नियामा साम्राज्य खडा गर्नुभएको छ, उहाँहरूले नेपालबाट कन्टेनरका कन्टेनर भ्रिकुटी कागज ल्याएर अमेरिका बेच्नुहुन्थ्यो। आज हाम्रो देश कागज कारखाना बन्द भयो, कपडा कारखाना बन्द भयो, धागो बन्द भयो, चिनी बन्द भयो, टायर बन्द भयो, रबर बन्द भयो, सारा कम्पनी फ्याक्ट्री बन्द गर्ने। अब मान्छेलाई त रोजगारी चाहियो, रोजगारी चाहिएपछि विदेश जान्छन्, विदेश गएर त्यहाँको नागरिकता लगायो भने अब उसलाई कहिले जिन्दगीभरि नेपाल नआउन दिने बनाएर कानुन बनाएर वास्तविक नेपालीलाई विदेशी बनाउने, जो नेपालका विरुद्धमा हिजो हतियार उठायो तिनीहरूलाई नेपाली दिने, जसको नाम हो जन्मसिद्धका आधारमा नागरिकता दिने बनाएको यो गलत हो।
हजुर,
त्यसलाई हामीले अहिले के भनेका छौँ भने वंशजको आधारमा नागरिकता प्राप्त गरेको भनेको तपाईँहरूले बुझ्नुपर्छ यो लेभलको मान्छे।
प्रोग्राम चलिरहेको छ। म अब एकछिन यताउता मिलाएर ज्ञानेन्द्रजीले फेरि भुवन मलाई जाँदैछ।
वंशजको आधारमा नागरिकता प्राप्त गरेको भनेको जसका पुर्खाले देश बनाए त्यसको सन्तानले मात्र पाउने नागरिकताको नाम हो वंशजको नागरिकता।
हुन्छ हुन्छ।
5 प्रकारको छ नेपालमा। अस्ति संविधानको त नागरिकता ऐन 2063 को संशोधन संसदमा आयो, एकजना म रहेछु, हालै समितिमा गयो, तिमी एक्लै छौ भन्यो, पास गरिदियो, हाम्रो फेल भयो। अब पछिल्लो पटक यदि राष्ट्रवादी युवाहरूले चुनाव जित्यौँ भने फेरि ल्याउँछौँ र वंशजको नागरिकता प्राप्त गरेको मान्छे सदाको नेपाली हुन्छ, संसारभरिका नेपाली नेपाली हुन्छ। त्यसका लागि तपाईँहरूले दुःख गरिदिनु पर्यो, किनभने तपाईँहरूले साथ दिनु पर्यो। आज के भएको छ ल भन्नुहोस् त, इजरायलले संसारको जुनसुकै ठाउँमा जन्मे पनि इजरायलले नागरिकता दिन्छ कि दिँदैन? स्वयं भारतले 1947 भन्दा अगाडि भारतमा जन्मेका पुर्खा र उनका सन्तानलाई नागरिकता दिन्छ कि दिँदैन? अमेरिकाले दोहोरो नागरिकता छ कि छैन? अनि कति फाइदा हुन्थ्यो हामीलाई ल भन्नु त। तपाईँहरू यहाँ 10-12 करोड पैसा कमाउनुहुन्थ्यो, 2 करोड जति नेपाल लगानी गर्नुहुन्थ्यो। ल 1 करोड एउटा कोही मान्छेले भनेको 1 लाख होइन, 1 करोड भनेको त 1 लाख होइन, 1 लाख डलर होइन, 1 लाख डलर त उबर चलाउने मान्छेले एक वर्षमा कमाउँछन् होला करिब करिब होइन, 75, 80, 1 लाखसम्म सक्छ। ल 1 लाख डलर कमाउने त 1 करोड कमायो, हरेक वर्ष 20 लाख रुपियाँ लगेर नेपालमा लगानी गरेर नेपालको के तपाईँको उदोगति जान्छ त? नेपाललाई त फाइदै छ, के घाटा छ? त्यो भए हुनाले अब हामी यो विषयमा छलफल गर्नेछौँ। अब बाँकी कुरा के कसा भने अब तपाईँहरूसँग आज विशेष गरेर मैले बोल्नुभन्दा पनि तपाईँलाई जो जसलाई मलाई प्रश्न सोध्न मन छ, यो पुरा मास फोरम ओपन छ। तपाईँलाई मलाई गाली गर्न मन छ भने गाली गर्दा हुन्छ, किनभने प्रजातान्त्रिक प्रक्रियामा हामीले सुन्न सकिन्छ। त्यो भए हुनाले अहिले म यो फोरम ओपन गर्छु। तपाईँ जो जसलाई अब अलि मान्छेहरू ज्यादा हुनुहुन्छ, सबैको परिचय लगाउँला भन्ने ठानेको थिएँ मैले, धेरैभन्दा धेरै दाजुभाइहरू हुनुहुन्छ। त्यो भए हुनाले तपाईँहरूलाई मैले के भन्छु भने हात उठाइदिनु होला, हात उठाएर मलाई प्रश्न गर्नुहोस्, म त्यसको जवाब दिन्छु।
र यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद।
मित्र पुरामी भाइ र हाम्रो आगामी इमेरिटस युजीका मेम्बर मिङमा यहाँको उद्घोषण निकै राम्रो लाग्यो। र म के भन्न चाहन्छु भनेदेखि अहिलेको परिप्रेक्ष्यमा हाम्रो हिमाली ट्रस्ट र म धेरै समय नलिकन विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। यस।
जल खड्काज्यू, त्यस्तै गरी मेरो दाई लायन्स क्लब अफ क्विन्स बुद्धका सदस्य हाम्रो शिवम पौडेलज्यू पनि हुनुहुन्छ यहाँ। अब म चाहिँ मेरो को होस्ट मेरो मित्र मिङमाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। मिङमा शेर्पा, प्लिज।
सम्पूर्णमा नमस्ते। I'm so sorry छु र आफ्नै बारेमा चाहिँ मेरो आफ्नै एनजिओ छ। सो मेरो एनजिओको नाम चाहिँ पूर्णिमा फाउन्डेसन हो। र अहिले चाहिँ फिलहाल मैले स्टेजमा बोलाउन चाहे विमल डाङ्गीजी, वरिष्ठ उपाध्यक्ष नेपाली कलाकार सङ्घ, वरिष्ठ लोक तथा दोहोरी गायकलाई यहाँ स्टेजमा बोलाउन चाहे। Thank you.
खाना लाउन पुग्दैन नि भइयो साह्रै भार, खाना लाउन पुग्दैन नि भइयो साह्रै भार, साह्रै बैराग लाग्न थाल्यो जान्छु काली पार, नरौ मेरी कान्छु मै परदेश गए नि फर्किआइ जान्छु, नरौ मेरी कान्छु मै परदेश गए नि फर्किआइ जान्छु, मै परदेश गए नि फर्किआइ जान्छु। घाटको भैन्या हो कि त्यही पो लाग्छ डर, घर न घाटको भैन्या हो कि त्यही पो लाग्छ